आदरणीय दर्शक महानुभावहरू, हामी उद्घोषण कसरी, उद्घोषणमा कुन कुन तत्त्वहरू चाहिन्छ, उद्घोषणको आजसम्म नभनेको महत्त्वपूर्ण विषय चारवटा विषय म भन्न गइरहेको छु। उद्घोषणको तत्त्वहरू, उद्घोषणलाई नभई नहुने, राम्रो बनाउने त्यसको बारेमा, एङ्करिङ, उद्घोषण, होस्ट गर्ने, कार्यक्रम सञ्चालन गर्ने यो पाटोमा म भन्न गइरहेको छु। म डाक्टर अनन्तराम केसी यस हाम्रो एआरटी पब्लिक स्पिकिङमा हजुरहरूलाई हार्दिक स्वागत गर्दै भिडियो पुरै हेर्नुहोला, अन्तसम्म हेर्नुहोला र टिपोट गर्नुहोला। तपाईँ उद्घोषण गर्न जानु अगाडि उद्घोषण जसले गर्नुपर्छ यो भिडियो हेर्नै पर्ने हुन्छ। र सबैभन्दा पहिला उद्घोषण गर्ने मान्छेले सुरुवात, ओपनिङ, जुन भाषण गर्दा जसरी सम्बोधन गर्दै अभिवादन गर्दै अगाडि बढिन्छ त्यस्तै गर्नुपर्छ र एउटा गल्ती गर्नुहुन्न। भाषण गर्ने जस्तै यस कार्यक्रमका सभाध्यक्षज्यूबाट होइन, यहाँ पाल्नुभएका अथवा यस कार्यक्रममा उपस्थित हुनुभएका अथवा यस कार्यक्रमका प्रमुख अतिथि आइसक्नु भएको छ, प्रमुख अतिथिज्यू लगायत यसरी सुरुवात गर्ने कि न कि मन्तव्य दिने जस्तो आजका यस कार्यक्रमका सभाध्यक्षज्यू होइन, सभाध्यक्षज्यू त एकछिनपछि बनाइन्छ। एकदमै सशक्त, शुद्धसँग निर्धक्क भएर आफ्नो परिचय समेत सुरुवात, कार्यक्रमको सुरुवात, ओपनिङ, पावरफुल ओपनिङ गर्नुपर्छ, जहाँ कि अभिवादन र सम्बोधन, अभिवादन सबै मिलाएर छकको उत्तरसहित प्रष्टसम्म कार्यक्रमको उद्देश्य, कार्यक्रम कुन ठाउँमा भइरहेको छ, सर्लक्क सुरुवात गर्ने। नम्बर 1, दमदार तरिकाको के हुनु पर्यो, ओपनिङ हुनु पर्यो अथवा कार्यक्रमको सुरुवात हुनु पर्यो सशक्त ढङ्गबाट। यहाँ कुनै आइस ब्रेक गर्ने जस्तो मान्छेलाई एकदम तान्ने खालका केही सायरी, केही उखान टुक्का, केही कोटेसनहरूबाट पनि सुरु गर्न सकिन्छ, आफ्नै रचनाबाट सुरु गर्न सकिन्छ, जहाँ आकर्षण अथवा मान्छेले ध्यान आकर्षण गर्न सक्नु, अडियन्स, श्रोता, दर्शक, अतिथिहरू सबैले ध्यान खिच्ने टाइपको त्यो सुरुवात गरौँ, नम्बर 1। अर्को जान्न पर्ने, अब हामी कार्यतालिका बनाएर गर्छौँ, कार्यतालिका सहितको विस्तृत अरू भिडियो पनि हेर्नु होला उद्घोषणको, हामी फेरि निरन्तर यो लिएर आउने नै छौँ। हामी तालिमबाट गर्न नसक्ने साथीहरूले यही भिडियोबाट यसलाई यो अनलाइन युट्युब नै एउटा एजुकेसन भाषण उद्घोषणको हब बनाउन खोजिरहेका छौँ। यो च्यानललाई अरू अरू प्लेलिस्टमा गएर हेर्नुहोला, उद्घोषणको अर्को 5-7 वटा भिडियो छन्। र अर्को जान्नुपर्ने महत्त्वपूर्ण विषय भनेको कार्यतालिकामा प्रवेश गर्दै हेर्दै अगाडि त बढिन्छ, त्यो सँगसँगै कार्यतालिकामा भएका विषयहरूलाई जान्नुपर्ने कुरा त्यहाँ अराउने भाषा जान्नुपर्छ। अराउने भाषा जस्तो उदाहरणका लागि आजको यस कार्यक्रममा सभाध्यक्षको आसन ग्रहणका लागि म हाम्रा यसै संस्थाका अध्यक्ष रामबहादुर अथवा एबिसिडी जो कोही ज्यूलाई म हार्दिक अनुरोध गर्दछु, हार्दिक अनुरोध गर्दछु वा विनम्र अनुरोध गर्दछु। यस्तो खालको म आज आफ्ना मन्तव्य राख्नका लागि म श्री बहादुरलाई, श्री राम केसीज्यूलाई अथवा एबिसिडी जो कोहीलाई आफ्ना मन्तव्य राखिदिनु हुन म विनम्र अनुरोध गर्दछु। अथवा यसलाई म आज मन्तव्यका लागि अर्का वक्तालाई ड्यासमा निम्त्याउन चाहन्छु। कृपया श्रीरामज्यू आफ्ना मन्तव्यको लागि मञ्चमा आइदिनु हुन विनम्र अनुरोध। यस्तो अराउने भाषा अथवा स्वयंसेवक मित्रहरूलाई आफ्नो खादामालाद्वारा हाम्रा अतिथिज्यूहरूलाई सम्मान गर्नका लागि म स्टेजमा निम्त्याउन चाहन्छु। अथवा कुनै कलाकारहरूलाई बोलाउनु छ भने म कलाकार साथीहरूलाई स्टेजमा आएर आफ्नो प्रस्तुति राखिदिनु हुन म विनम्र अनुरोध गर्दछु। यो अराउने भाषा अर्को 2 नम्बरमा हो। तेस्रोमा जोड्ने भाषा पनि जान्नुपर्छ। त्यो कुरा कार्यक्रमलाई, कामलाई अथवा त्यहाँ गराउनु पर्ने, अराउनु पर्ने काममा जोड्ने भाषा। अब भने पालो रहेको छ उद्घोष, अब भने पालो रहेको छ उद्घाटनको, अब हामी उद्घाटनतर्फ लाग्दैछौँ भन्ने, अब भने पालो, यसपछि, अब म, अब म, अब म, अब भने, अब म, यसपछि हाम्रो कार्यक्रम रहेको छ, अब भने पालो रहेको छ भन्ने जस्ता यसपछि म हजुरहरूलाई तयार रहिदिनु हुन म अनुरोध गर्दछु। प्रमाणपत्र वितरणका लागि हाम्रा प्रमुख अतिथिज्यूहरू अगाडि आउँदै हुनुहुन्छ भनेर यो जोड्ने भाषा चाहियो। तेस्रो कुरा जोड्ने भाषा, जोड्न जान्नु पर्यो। सरासर टक्क अडिएर अडिएर सुन्ने भएर खाली राखेर त्यो पढ्ने मात्रै होइन, त्यसलाई हामी यतातिर जाँदैछौँ, अब भने पालो यो रहेको छ, यसपछि यो कार्यक्रम रहेको छ भन्दै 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 जोड्ने भाषा पनि जान्न पर्यो। मैले केही उदाहरण दिएँ। र अन्तिममा एउटा महत्त्वपूर्ण विषय छ उद्घोषणको लागि कि आफू कार्यक्रमको समापनतर्फ जाने बेलामा माइक्रोफोन हस्तान्तरण गर्दै सभा अध्यक्षलाई हस्तान्तरण गरेर जानु बिदा हुनुपर्ने हुन्छ। त्यसमा के गर्नु पर्यो? अब बन्द गर्ने, यानि कि आफू बाहिरिने, बिदा हुने, क्लोजिङ गर्ने पनि पावरफुल कुराहरू जान्नुपर्छ। यसमा कार्यक्रमको संक्षिप्त विवरण अथवा संक्षिप्त मूल्याङ्कन गर्दै, क्षमा माग्दै, माइक्रोफोन हस्तान्तरण गर्दै बिदा हुने 3-4वटा प्रक्रिया पर्छ। कार्यक्रम आज भव्य रूपमा सम्पन्न भइसकेको छ। यहाँहरूको सबैको सहयोग, सद्भाव र भव्य उपस्थिति भव्य र सभ्य बनिसकेको छ। त्यसका लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु र मलाई जिम्मेवारी दिनुभएकोमा विशेष धन्यवाद सभाध्यक्षज्यू, आजका सभाध्यक्षज्यूलाई अथवा पदाधिकारीज्यू अथवा टिमलाई धन्यवाद दिन चाहन्छु। र कार्यक्रम सञ्चालनको क्रममा केही मबाट त्रुटि हुन गएकोमा म हजुरहरूसँग क्षमा माग्दै आगामी दिनमा अझै राम्रो गर्ने वचनबद्धता पनि दिन चाहन्छु। र अब भने समय निकै अगाडि बढिसकेको छ, म पनि बिदा माग्ने बेला भइसकेको छ। बिदा माग्नु अघि आजका सभाध्यक्षज्यूलाई, सभाध्यक्ष फलानुज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गर्दै म पनि बिदा हुन चाहन्छु, म पनि ओझेल पर्न चाहन्छु। फेरि फेरि भेट हुन सबैको दिन शुभ रहोस्। अब यस्तो त के भनेर बिदा हुने, क्लोजिङ गर्ने चारवटा फेरि पनि दोहोऱ्याउन चाहन्छु। नम्बर 1, एकदम ओपनिङ सुरुवात अभिवादन, सम्बोधन अभिवादन गरेर गर्नु पर्यो, सटिक हुनु पर्यो, राम्रो हुनु पर्यो, आकर्षण हुनु पर्यो। दोस्रो नम्बरमा एकदमै अराउने, कसैलाई अराउनका लागि विनम्र भाषा बोल्नु पर्यो, हार्दिक अनुरोध जस्ता शब्दहरू, विनम्र अनुरोध जस्ता शब्दहरूद्वारा अराउन जान्नु पर्यो। तेस्रो जोड्न पर्यो, कार्यक्रमलाई एकपछि अर्को एकपछि अर्को गरिन्छ, जोड्ने भाषा, जोडन भन्छ नि, जोडन, त्यो जोड्ने भाषाहरू चाहियो। र चौथो क्लोजिङ, यानि कि समापन गरेर आफू बाहिरिने शब्दहरू र त्यस्ता कुराहरू चाहियो। चारवटा कुराहरू एकदमै मनन र अभ्यास गर्नुहोला। प्रशिक्षणको लागि हामी पनि गर्दै आइरहेका छौँ, कृपया जोडिन सक्नुहुन्छ। अहिले पनि आएर हेरिदिनु भयो भने धेरै धेरै धन्यवाद।